छैटौँ दिन हो के?
छैटौँ।
छैटौँ दिनमा पनि यो भानुभक्त चोकमा चाहिँ बसिएको छ। उहाँले चाहिँ उहाँ रामायण लेखेर बस्नु भएको छ। हामी चाहिँ यहाँ किताब बेचेर बसिरहेछौँ। ल, सबै किताब किनिदिनु हुनेहरूलाई धन्यवाद छ। र आज राति फेरि किताब आइपुग्छ। अहिले किताब सकियो आजको।
केकोमा चाहिँ कस्तो
र अब भोलिदेखि फेरि एकदम फुल स्पिडमा किताब बिक्री हुनेछ।
ल, यो
आजको यो छैटौँ दिन पनि सभ्य र भव्य तरिकाले पुस्तक वितरण भएको सहर्ष जानकारी गराउन चाहन्छु।
रहेछ। त्यसले गर्दाखेरि चाहिँ एउटा त मैले मेरो नामबाट खरिद गरेँ अन्यायको विरोधी शिवनानाको तर्फबाट
हामीले
ह्याप्पी इन्डिङको लागि हेर्न न।
इन्डिङको लागि।
यो धरानबाट रेकर्ड ब्रेक गर्ने एउटा अभियान लिएर पुस्तक बिक्री गरिरहेछौँ।
पुरै धरानले पुस्तकै सक्दिएको, पुरै धरानले पुस्तकै सक्दिएको। भोलि आउँदैछ, आउनु चाहिँ आउँदैछ होइन।
ए सबै सकेको?
अरू पुरै किताबै सक्दिएको धरानले।
धरानले किताबै सकाइदियो अरे अब।
अन्यायको
ल, हाम्रो धरानको एक मात्रै समाजसेवी, अन्यायको विरुद्ध, अन्याय अत्याचारको विरुद्धमा बोलिरहनुहुने आदरणीय समाजसेवी शिव नाना बालताङ्गाले मलाई फेरि पनि एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो राम सर उहाँको छोरीको तर्फबाट पनि एउटा पुस्तक खरिद गर्नुभएको छ। छोरी विकृता राईको नाममा पनि, उहाँको नाममा पनि एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ। उहाँले आज मात्रै होइन, धेरै पहिलादेखि नै पनि सहयोग गरिराख्नु भएको छ। यसै गरी सोफिया रिमाल, रेमस रिमाल, सेमस रिमाल भद्रपुर
यहाँ के लेखेछ साथीहरू?
Samir Tamang happy ending
Samir Tamang happy ending Dharan
गरेर सहयोग गरिदिनु भएको छ।
Dharan पन।
2080। ल पुस्तक सक्यो धरानमा है साथी।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको यो पुस्तक वितरण कार्यक्रम भव्य र सभ्य भएको जानकारी गराउँदै
भोलि आउँछ, फेरि चिन्ता नगर्नु।
धरानमा ल्याएको सबै सक्यो।
पुस्तक वितरण गर्ने कार्यक्रम आजको यही, भोलिको 4 बजी फेरि यसै स्थानमा उपस्थित हुने बाचाका साथ यही समाप्त भएको घोषणा गर्न चाहन्छु।
मात्रै अब आएपछि
धन्यवाद।
दाजुलाई अब के यता ल्याउनुहोस्। र आज चाहिँ
आजको दिनको पुस्तक सकिएको घोषणा भएको छ।
हामी अत्यन्तै खुसी छौँ, किनभने अहिले हामी यहाँ चारजनाले अन्तिम हाम्रो महाबिर पुन दाजुले ल्याउनु भएका पुरा गाडी सकिएको छ पुस्तक। र अब धरानमा हामीसँग कुनै पनि पुस्तक बिक्री गर्ने पुस्तक छैन। र अब बिहान आउँछ, तर आज चाहिँ आउँछ। त्यस कारणले अहिले हामीले ह्याप्पी इन्डिङको चारवटा पुस्तक किनेका छौँ र चारवटा पुस्तक किनेर चाहिँ हाम्रो रामप्रसाद राई, शिवनाना, मिना सिंह र समीर तामाङबाट चाहिँ ह्याप्पी इन्डिङ गरेका छौँ आज भानुचोकमा। ल अब यसको टोटल डिटेल भोलि आउँछ र यो विषयमा केही हाम्रो आजको ह्याप्पी इन्डिङलाई सम्बोधन गरिदिनुको लागि दाजु महाबिर दाजुलाई म केही अनुरोध गर्न चाहन्छु।
ल, धन्यवाद छ। आज चाहिँ छैटौँ दिन हो के?
जानकारी गराए। छैटौँ।
छैटौँ दिनमा पनि यो भानुभक्त चोकमा चाहिँ बसिएको छ। उहाँले चाहिँ उहाँ रामायण लेखेर बस्नु भएको छ। हामी चाहिँ यहाँ किताब बेचेर बसिरहेछौँ। ल, सबै किताब किनिदिनु हुनेहरूलाई धन्यवाद छ। र आज राति फेरि किताब आइपुग्छ। अहिले किताब सकियो आजको। र अब भोलिदेखि फेरि एकदम फुल स्पिडमा किताब बिक्री हुनेछ। ल, आउनु होला। धन्यवाद छ। धरानवासीहरू साह्रै राम्रो मान्छे।
ताली ताली।
ल।
ल धन्यवाद, धेरै धेरै धन्यवाद। फोटो खिच्नको लागि त्यहाँपट्टि ल्याइदिनु। कस्तो लाग्यो शिवनाना हजुरलाई लास्ट एक वचनमा?
योभन्दा रमाइलो पल के हुन सक्छ र? हामीले बोल्नुभन्दा मान्छेले दुनियाँ छक्क परिसकेको, म त्यही खुसी छु।
हाम्रो मिना सिंह दिदी यता तपाईँलाई कस्तो लाग्यो?
म त योभन्दा खुसी हुने ठाउँै छैन, तर पनि अब यात्रा निरन्तर छ। आजको लागि चाहिँ सोल्ड आउट भइसक्यो डाक्टर के अरे महाबिर पुनको पुस्तक सम्झना सपना र अविरल यात्रा।
शीर्षक सुन्दै मनमा पहिलोपल्ट पुस्तकको शीर्षक सुन्दाखेरि मनमा चस्स बसेको थियो होइन, त्यही भएर पनि महसुस गरेको कुरालाई चाहिँ मजाले बयान गर्न सकिन्छ र हामीले चाहिँ मनबाट चाहिँ बयान गरेर चाहिँ यो काम गरिरहेका छौँ। यो सबैजना पुस्तक लिनुहुने प्रति चाहिँ हामी हार्दिक आभार प्रकट गर्दछौँ र अहिले चाहिँ हामी देश निर्माण गर्ने अभियानमा छौँ। आविष्कार केन्द्रको लागि हो यो। सबैजनाले फेरि पनि जुटौँ, भोलि पनि पुस्तक आउनेछ भन्दै सबैजनालाई शुभरात्रि भन्दछु।
ल धन्यवाद छ, अत्यन्तै खुसी लागेको छ। ल अब हामी एउटा सामूहिक फोटो खिचौँ सबैजनाले। किताब
भाइ बिचबाट है मजाले सबै आउनु।
यता हजुर
ए त्यहाँ नटेक्नु न, त्यहाँ नटेक्नु न।
ए झापाली भाइ बाबु आउनु नि।
ल ल, भयो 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 भयो।
धन्यवाद। ताली बजाउँछ तपाईँले।
ए समीरकोमा आइसक्यो।
ल धन्यवाद धन्यवाद।
यसलाई पनि।
साथीहरू ल अब त्यहाँ लाउने टेक्निक। ल महाबिर पुन दाईको आयो।
अगाडि अगाडि के होला?
होइन होइन यो मात्रै हो, सिसा।
माथिको सिसा
सिसा होइन, यो टेम्पर ग्लास मात्रै। कस्तो तपाईँ भाग्यमानी रहेछ हुन्छ त नि, सबैले पाउँछ त यस्तो। विश्वभरिबाट भनिरहेको थियो होइन, यो के हो छिटो नहो छिटो भन्दै थियो। जाऊ भाइ यो बनाएर ल्याइदेऊ त भनेर ठ्याक्कसँगले चियाटा पारेर लाग्यो। कहिलेकाहीँ यस्तो मौका पाउँछ क्या। ठ्याक्कै हो, आमा ठ्याक्कै आइदियो।
ठ्याक्कै यसैको हो।
यस्तो यो माथि नभएको छैन, यो सिसामा यो क्यामेरामा बस्छ क्या यो मैला क्या।
यो राम्रो नि,
त्यो त यो यहाँ यो यस्तो छ नि, यस्तो क्या हो र क्यामेरामा देखि
त्यो चाहिँ राम्रो हो क्या, क्यामेरा क्लियर देख्छ। यो फुल भयो भने चाहिँ क्यामेरा मधुरो हुन्छ,
हो र। अनि त्यहाँ मैला पस्छ नि त फेरि पुस्ता जाल हो र।
पुस्नु मिल्छ त।
लु मजाले पुसेर बनाउनुहोस् है। हाम्रो विश्वबाट हेरिरहनु भएको छ तपाईँलाई, कस्तो बनाइदिँदै होला हाम्रो दाइको भन्दै मोबाइललाई च्याटा पारेर कहाँ आउने भन्दै भानुचोकैमा फेरि होइन, यता भानुचोक यहाँ छ अनि यता सट्टेसँगले हाम्रो सरको के मोबाइल सेन्टर भनिदिउँ त लु एकचोटि।
हाम्रो अडियो, हाम्रो मोबाइल सेन्टर
लु कस्तो लाग्दैछ आज हाम्रो ऐतिहासिक व्यक्तिको आज मोबाइल कभरमा लाउँदै हुन्छ यार, कस्तो लाग्दैछ भनौँ न?
एकदम राम्रो लाग्यो।
रमाइलो नि होइन? कहिलेकाहीँ यस्तो मौका पाइन्छ नि त।
हाम्रो केटाहरूले किताब किनिहाले हिजो, दुईवटा
कतिवटा किन किन सबैलाई किन्नु लाउनुपर्छ। तपाईँले किन्नुभएको भएन?
छोराले ल्याइदियो, अनि दुइटा ल्याइरहेछ।
अब बाउले खोइ त नि।
म त बाउ र छोरालाई
ए दुईजना, ए बाउ छोरालाई गुड यार, हात मिलाउँदै यो कुरा सुनेर चाहिँ मैले त्यही भनेको, बाउले पढ्दै गर्दा छोराले किताब माग्यो भने त पढ्नु अप्ठ्यारो हुन्छ नि त। छोराले पढ्दै गर्दा बाउले नि माग्यो हुन्छ होइन, त्यो फाल्टो फाल्टै चाहिन्छ भनेको क्या। त्यही भएर मैले हो ठिक गरेछ ल।
दुइटा किताब ल्याएछ।
यसरी है साथीहरू सबैजनाले बुझ्नुभयो होला। धरानीलाई मैले हाम्रो सबैजनाले किन आह्वान गरिरहेको छु त्यही हो।
पर्दैन पैसा, पर्दैन पर्दैन, महाबिर सरलाई सहयोग हो यो,
पैसा फेरि किन पर्दैन हौ? आमामामा सहयोग।
पर्दैन
ल है साथीहरू पैसा लिनु मानेन, अब के गर्ने, पठाइदिनु भएको थियो।
पर्दैन।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल लु अब के गर्ने, पैसा लिनु मान्नु भएन तपाईँ।
हस् त,
ल
देशको विकास गरेर हिँडेको मान्छेलाई पैसा लिन्छ?
र आमामा है,
आफ्नो घर परिवार सबै छोडेर होइन देश विकास गर्छु भनेर हिँडेको हो होइन त, अनि मैले किन पैसा लिनु?
हजुर है ठिक हो। ल धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको उन्नति प्रगति होस्। अब महान व्यक्तिलाई होइन सहयोग गर्नुभएको छ, खुसी लाग्यो। ल ल ल सक्नेसम्म सहयोग गर्नुपर्छ। कस्तो लाग्दैछ उहाँ आउनुभयो नि, पुस्तकै धरानीले सर्टेज बनाइदियो, पुस्तकै सकियो।
सक्यो।
अहिले म त्यही भएर आएको होइन, पुस्तकै अब सकिनु लाग्यो, अलिकति छ होइन, उहाँको पुस्तकै आउनु भएन। लगभग कति भने 6500 पुस्तक बिक्री भयो 7 दिनभित्रमा, करिबन 48 लाखभन्दा बेसीको लगभग पुस्तक बिक्री भइसक्यो क्या।
बिक्छ त, अनि धरानमा शिक्षित मान्छे छ नि त, धरान शिक्षित व्यक्तिहरू छ, धरानमा देश विदेश घुमेको मान्छेहरू छ होइन, त्यो कारणले पनि हो नि त।
हो
संसार हेरेको मान्छेहरू छ नि त धरानमा त, संसार बुझेको मान्छे छ, विकास के हो भनेर देखेर आएको मान्छे छ होइन त।
हो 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 हो
नेपाल सबैभन्दा शिक्षित बसेको ठाउँ सफा सहर हो नि त धरान त।
हो हो, सही हो। कस्तो लाग्दैछ जस्तो अब उहाँले होइन यस्तो भन्नुभयो क्या, धराने त अचम्मैको रहेछ भनेर भन्नुहुन्थ्यो क्या। यस्तो त मैले सोचेकै थिइनँ, यस्तो गर्दा हुँदो रहेछ, यहाँ यस्तो मान्छे चाहिँ चेतनाको स्तर भइसकेको रहेछ। राष्ट्रलाई म त साथ, उहाँले के भन्नुभयो भने नि, हर्कले पानी श्रमदान जनश्रमदान गराएर पानी ल्याउनु खुलायो जनताले सहयोग गरेर। अब यो मलाई सहयोग गरेको होइन, यो त राष्ट्रले सहयोग गरेर। कृषि औजार चल्यो नि त, उहाँले कृषि औजार चल्यो, 30 वर्ष बन्द भएको भनेपछि हुँदो रहेछ नि त दियो भने त।
चल्यो हुन्छ नि, देश विकास गर्नुपर्छ के। हाम्रो देशमा केही उत्पादन नगर्ने, किनेरै खाने, सबै किनेरै चलाउने, आफै बनाउनु पर्छ। हाम्रो देशमा हामी आफै रोजगार उत्पादन गर्नुपर्छ। हाम्रो छोराछोरी नातीलाई विदेश पठाउनु हुँदैन। हाम्रो देशलाई डेभलप गर्नुपर्छ, युरोपियन स्ट्यान्डर्डमा पुर्याउनुपर्छ देशलाई।
त्यसको लागि आफू जनता जाग्नु पर्यो,
आफू सचेत हुनुपर्छ, हामी आफै लागि पर्नुपर्छ।
आफै लागि पर्नु भनेपछि देश विकास गर्दैन।
अरूले त गरिदिँदैन नि हाम्रो देशमा।
ऐना हेर्दा जो देखिन्छ त्यही हो भनेपछि, ऐना अगाडि जो देखिन्छ देश विकास गर्ने त्यही भन्नु पर्यो, आफै हो है।
आफै हो नि, आफै लाग्नु परेन। हाम्रो खेतीबारी सबै बाँझो छ।
बाजो
पहाडमा गयो भने कोही आफ्नो आफन्त मऱ्यो भने मलामी पाउन गाह्रो भइसक्यो। हाम्रो छोराछोरी सबै विदेशमा छ। तपाईँ आफ्नो घरमा हेर्नुहोस् गएर, तपाईँको छोराछोरी परिवार कतिजना छ र कति मात्र छ अहिले घरमा हेर्नु त।
हो
हाम्रो घर सबै रितिएको छ, हाम्रो सहरै रितिएको छ, हाम्रो गाउँपाखा सबै रितियो।
सबै रीति हो, हो
हाम्रो देशको जनसङ्ख्या आधी पनि छैन अहिले देशमा।
आदि पनि छैन।
अनि हाम्रो देशमा उत्पादन छैन, हामी किनेर खान्छौँ। एउटा रेमिटेन्सको भरमा देश चलिरहेको छ।
हो
हामी उत्पादन नगर्ने, हामी चाइना जस्तो नबन्ने, अमेरिका जस्तो नबन्ने, कोरिया जस्तो नबन्ने, इन्डिया र चाइनाको मात्रै किनेर खानुपर्ने।
हो हो हो
हामीले नबेच्ने केही पनि, श्रम मात्र बेच्ने।
उत्पादन गर्नुपर्छ भन्छ क्या दाइले क्या, उत्पादन बिना देश विकास हुँदैन भाइ।
फटा नेताहरूको कारणले सबै फ्याक्ट्री राजाले एउटा गरेन।
किनभने अनि बन्द गराइदियो। अब भएको त्यो 30 वर्ष बन्द भएको फ्याक्ट्रीलाई के अरे प्राविधिक दिन्छु, कर्मचारी दिन्छु, आर्थिक सहयोग दिन्छु भने तर एक पैसा दिएन। अब फेरि अचम्मै लाग्दछ नि त।
हाम्रो नेताहरू फटा छ। हामी 84मा
यसलाई अफ गरिदिनुहोस् एकछिन। तपाईँले त साह्रै राम्रो कुरा गर्नुभयो क्या अब हेर्दा हेर्दै।
होइन, हामी त अगाडि नै परिवर्तन भइसक्यौँ।
हो, ए अगाडि नै हो हो
किनभने हर्का सम्पाङलाई जितायौँ नि त, परिवर्तन भइसक्यो। अब 84मा सबै परिवर्तन गर्नुपर्छ, जम्मै पार्टीलाई परिवर्तन गर्ने हो क्या।
ओहो गर्नु पर्यो है। ल हेर
कुनै पनि पार्टीलाई नजिताउने हामीहरू, प्रत्यक्ष राम्रो मान्छेलाई चुनेर जिताउनु पर्छ।
अनि पर्छ अब चाहिँ। भनेपछि अब एउटा श्रमको एउटा सन्देश दिँदै दिँदै आज साँच्चै नै एउटा धरानले जुन प्रकारको इतिहास ब्रेक गर्दैछ, यो त डेफिनेटली हेर्नुहोस्, धरानले 7 दिनभित्रमा तपाईँको 6,500 भन्दा बेसी पुस्तक खरिद गरेको छ।
धेरै धेरैले
पुस्तकै सर्टेज बनाइदियो क्या अब भनेपछि अब।
एकदम राम्रो नि।
अनि धरानले त सचेत रहेछ नि।
धरान त धेरै शिक्षित छ नि त, म भने त तपाईँलाई नेपालको सबैभन्दा शिक्षित एरिया धरान, पोखरा, काठमाडौँ हो अहिले।
हो हजुर
किनभने यहाँ त देश संसार घुमेको मान्छे छ, लाउरेको सहर हो।
हो है
किनभने यहाँ त हामी नगए पनि हाम्रो साथीभाइहरू, हाम्रो आफन्तहरू त गएको छ नि विदेश, उहाँहरूले त भन्नुहुन्छ नि।
हो हो सबैजनाले भनिरहेछ। ल तपाईँको नाम एकचोटि भनिदिनुहोस्, साह्रै राम्रो।
मेरो राजेश ताम्राकार।
ल राजेश ताम्राकार। सबैजना हाम्रो दर्शक महानुभावलाई उहाँको विचार कस्तो लाग्यो तपाईँलाई? तपाईँको विचार जस्तै तस्तै कमेन्टमा व्यक्त गर्नुहोला। र उहाँ अहिले भानुचोकमै छौँ, ठ्याक्कै भानुचोकको यही साइडमा उहाँको यो मोबाइल पसल पनि छ, तपाईँहरू आएर सर्भिस लिन सक्नुहुन्छ। आज महाबिर पुन दाईको मोबाइल बनाउनुलाई भाइ यो फेरेर ल्याउ त भनेर भन्यो मलाई दाइले, तपाईँले पैसा लिनु मान्नु भएन, तपाईँले यति साथ दिनुभयो, धन्यवाद। ल ल thank you so much, धन्यवाद। ल अब भने यहाँनिर यहीँ हुनुहुन्छ। अब महाबिर पुन दाजु यहाँ पुस्तक बेच्दै हुनुहुन्छ। अब मोबाइल बनाउनु दिएको, अब पैसै लिनु मान्नु भएन, लिँदै लिन्न भन्छ। अब यत्रो यत्रो देशलाई गरेको, अब लिनै मानेन त अब के गर्ने त मैले? अब हेरौँ है साथीहरू, अब फिर्ता दिन्छु के भन्छ दाइले है। दाइलाई अब दाइलाई यता दिँदैछु, अब के भन्नुहुन्छ, अब के गर्छ प्रतिक्रिया हेर्नलाई साथी हो। धैर्य गर्नुहोस् है, थोरै धैर्य गर्नुहोस्। यहाँ भानुचोकमा छौँ, पुस्तक बिक्री भइसक्यो, अब सबै पुस्तक सिद्धिन लाग्यो। लास्ट यो अन्तिम छ, यति छ यो। कतिवटा रह्यो अब? कतिवटा छ? कतिवटा छ अब?
पुस्तक बेचेर नेपाल सरकार
ए मान्दै मानेन लिनु, अब के चाहिँ गर्नु, पैसा लिनु मानेन,
अमिसनको
पैसा लिनु माने बिचरा, कभर गर्नु लाग्यो, पैसा लिनु मानेन।
कबाडी बनाएर बृहन्ता अवस्थित कृषि औजार केन्द्रलाई फेरि पुनर्स्थापन गरेर नेपालमा छरिएर रहेका समग्र नेपाली कृषकहरूलाई सेवा पुर्याउने
हजुर ल, thank you so much साथीहरू, यति धेरै सचेतको लागि, यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। Samir Tamang drastic vlog YouTube channel हेर्दै गर्नुहोला। देशमा एक युवाले खेल्ने भूमिका के रहन्छ त्यो बोलेर होइन, काम गरेर देखाउनुपर्छ भन्ने उद्देश्यसहित म यो भिडियो बनाउने गर्छु। सो सबैजना साथीहरूलाई च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस् त, धन्यवाद। जय नेपाल, जय मातृभूमि, जय प्रकृति, जय संस्कृति, जय प्रविधि।